दर्शकवृन्द, रवि लामिछाने तत्काल थुनामुक्त नहुने भएका छन्। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणमा कारण देखाउ आदेश जारी गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने तत्काल थुनामुक्त नहुने भएका हुन्। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले लामिछानेलाई गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै परेको रिट निवेदनमा सरकारसँग लिखित कारण माग गरेको हो। अबको 15 दिनभित्र सरकारले लामिछानेलाई थुन्नुको लिखित कारण पेश गर्नुपर्नेछ। सर्वोच्चले बन्दी प्रत्यक्षीकरणको रिट जारी गरेको भए उनले थुना बाहिरै बसेर मुद्दा लड्न पाउने थिए। सरकारले लिखित कारण पेश गरेपछि सर्वोच्च अदालतले संयुक्त अर्थात् दुईजना न्यायाधीश सम्मिलित इजलासमा दुवै पक्षका तर्फबाट बहस हुनेछ। बहस सकिएपछि सर्वोच्चले लामिछानेलाई थुनिरहन जायज छ वा थुनामुक्त गरेर मुद्दा लड्न दिने भन्ने आदेश जारी गर्नेछ। यसअघि सर्वोच्चले लामिछानेलाई थुन्न नपाउने निवेदनमा कैफियत निवेदन मागेको थियो। उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आदेश बदर माग गर्दै परेको निवेदनमा आइतबार प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले कैफियत प्रतिवेदन माग्ने आदेश गरेको हो। कैफियत प्रतिवेदनमा आरोपितलाई धरौटीमा छाड्ने वा थुनामा राख्ने भन्ने आदेशबारे तल्लो अदालतले कारण र आधार खुलाएको हुन्छ। सोही विवरण सहितको कैफियत आदेश माग्ने आदेश सर्वोच्चले दिएको हो। लामिछाने हाल भैरहवा कारागारमा छन्। उनलाई गत चैत 22 मा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले थुनामा पठाउने आदेश गरेको थियो। उच्च अदालतको आदेश गलत भएकाले बदरको माग राखेर लामिछानेले सर्वोच्च अदालतमा छुट्टै निवेदन दर्ता गराएका थिए। उक्त निवेदनमा सुनवाई गरी सर्वोच्चले कैफियत प्रतिवेदन मगाउने आदेश गरेको थियो। त्यसपछि लामिछानेकी पत्नी निकिता पौडेलले उनलाई गैरकानुनी रूपमा थुनामा राखिएको दाबीसहित आइतबार सर्वोच्चमा बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट निवेदन दर्ता गराएकी थिइन्। बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले लामिछानेलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश गरेको थियो। आफूलाई धरौटी बढी तोकिएको र धरौटी राख्नुपर्ने जरुरी पनि नभएको भन्दै लामिछानेले उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा निवेदन दर्ता गराएका थिए। त्यसैगरी सरकारी वकिलको कार्यालयले थुनामा राख्नुपर्ने लामिछानेलाई धरौटीमा छाड्ने आदेश बदरको माग गर्दै निवेदन दर्ता गराएको थियो। दुवै पक्षबाट परेको निवेदनमा सुनवाई गर्दै उच्च अदालतले तुलसीपुरको बुटोल इजलासका न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले जिल्ला अदालत रूपन्देहीको धरौटीमा छाड्ने आदेश बदर गर्दै लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। आदेश भएकै दिन चैत 22 गते लामिछानेलाई काठमाडौँबाट पक्राउ गरी भैरहवा लगिएको थियो। लामिछानेले उक्त आदेशले न्याय प्रणालीप्रतिको जनविश्वास कम हुने दावी सर्वोच्चमा दर्ता गरेको निवेदनमा गरेका थिए। त्यसपछि उनलाई थुनामा पठाउनु गैर कानुनी भएको दावीसहित अर्को निवेदन सर्वोच्चमा दर्ता भएको हो।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठूलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठूलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला, अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ, मलाई आशा छ। यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाईँमा छु। नमस्ते। यसो नगर्नुहोस् न जबरजस्ती, म जाने तयारै छु त, लैजानुहोस् न, कति समय लानुहुन्छ।
त्यो भनेको यहीँ लेखेर आउने हो।
मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब
कस्तो हतार है तपाईँहरूलाई?
त्यो अदालतको आदेश आइसक्यो, भोलि सोधेको अरू के चाहियो त हजुरलाई?
पक्राउ पुर्जी बनाउनुहोस् न ल।
तपाईँ मान्छे भएर तपाईँ घरमा आएर तपाईँले यहाँ
हामीले यही बनाउने हजुर,
के हो के हो?
लेख्ने हो पक्राउ पुर्जी।
यो हामीले यही लेख्ने हो, स्पोटमा लेख्ने हो, यही लेख्ने हो।
ल ल, एक सेकेन्ड साहब, एक सेकेन्ड, वकिल साहब के हो?
फर्काउन चाहिँ किन खोज्नु भएको?
त्यो होइन, कहाँ
एक सेकेन्ड, एक सेकेन्ड पक्र्न। ए भाइ
तपाईँले किन फर्किनु भएको?
गल्ती गरेपछि
ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी।
बुझाउनु पर्यो।
कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भइगयो त ल दिनुहोस् मलाई।
चाहिँदैन, लेख्दैछौँ।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुन विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि,
कस्तो कुरो गर्नु, भोलि ठोक्नुहोस् न कानुन विपरीत,
सर,
मलाई दिनुहोस् न।
कानुन विपरीत गरेपछि
तपाईँले अहिले के भन्नुहुन्छ थाहा छ?
पहिला तपाईँ थुन्ने अनि पत्र दिने मलाई, सुन्नुहोस् न
भोलि के ठोक्ने तपाईँले? तपाईँले अहिले भोलि हानिसकेपछि सरी भन्नुहुन्छ, तपाईँसँग
हामी राष्ट्रिय
सर,
सरी भन्ने अरू शब्द छैन।
कर्मचारी मान्छे होइन, हामी सम्मानको साथ हामी सम्मान गर्छौँ, होइन त्यो उसमा लेख्दैछ
यसो सुन्नुहोस्, मलाई थुन्ने अनि दिने त दिनुहोस् न, पत्र दिनुहोस् न, पत्र दिनु न, पत्र, ए सर पत्र दिनु न मलाई।
ठिक छ, यो लेखिरहेको छु।
ए ल भयो, पत्र दिनुहोस्, भइ त गयो त, केही गर्नै परेन त।